गायिका ज्योति मगरले आस्थाको भिडियो प्रकरणमा बोलेकी छिन्। हामीसँगको कुराकानीमा ज्योतिले भनिन्, आस्थाजीलाई केही हुँदैन, हामी छौँ, आफ्नो ख्याल गर्नुहोला। कार्यक्रमको सिलसिलामा नेपालगञ्जमा रहेकी ज्योतिले आस्थाको एयरपोर्ट भिडियो प्रकरणबारे बोलेकी हुन्। ज्योतिले आस्थालाई पक्राउ गर्ने पछि मात्रै सत्य तथ्य बुझ्ने भन्ने शैली चित्त नबुझेको बताइन्। खास त हाम्रो कानुन नै चित्त बुझ्दो छैन। कुनै विवादमा पहिले अपराधीलाई जसरी पक्राउ गर्ने अनि पछि मात्र कुरा गर्ने शैली चित्त बुझ्दो छैन। आस्थाजी मात्रै होइन, यसअघि भिटेन, दुर्गेश थापा जस्ता कलाकारहरूको हकमा पनि यस्तै भएको हो। यो चाहिँ संशोधन गर्नुपर्छ भन्छु म, ज्योतिले भनिन्। हुन त एयरपोर्ट जस्तो संवेदनशील क्षेत्रमा सबैले संयमता अपनाउनु पर्छ। सेलिब्रेटी भयो भन्दैमा घमण्ड देखाउने कुरा हुँदैन। सुरक्षा जाँचमा हामी सबैले सहयोग गर्नुपर्छ। उनले नेपाली कलाकारलाई एयरपोर्टमा भिआइपी वा विशेष कक्षको व्यवस्था हुनुपर्ने माग राख्दै ज्योतिले भनिन्, विदेशी सी ग्रेडका कलाकार आउँदा पनि भिआइपी कक्ष दिने एयरपोर्टमा हामी नेपाली कलाकारलाई वास्तै हुन्न। त्यसबेला हामीलाई साँच्चै नै गाह्रो हुन्छ। हामी हुलमा बस्दा फोटो खिच्ने बहानामा विभिन्न हिंसाहरू भोग्न बाध्य हुन्छौँ। अङ्कमाल गर्न खोज्ने, छुन खोज्ने, जिस्काउने जस्ता कुराले हामीलाई धेरै गाह्रो हुन्छ। उनी भन्छिन्, हामीलाई सुरक्षा जाँच र लाइनमा बस्न समस्या होइन। कम्तीमा फ्लाइट प्रतीक्षा गर्ने समयसम्म विशेष कक्षमा राखिए राम्रो हुने हो। यसका लागि सरकारसँगै हामी सबै कलाकारहरूले माग राख्दै आएका हौँ। जहाँसम्म आस्थाजीको कुरा छ, त्यसमा उहाँलाई नआत्तिन हामी अनुरोध गर्छौँ।